गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देव महेश्वर गुरुर साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। समादरणीय श्रोता बन्धु, बिहानीको ब्रह्म मुहूर्तमा हजुरहरूलाई न्यानो अभिवादन, स्वागत। मानव धर्म सन्देश लिएर म हजुरहरूको सेवामा उपस्थित भइसकेको छु। हेर्नुहोस्, तपाईँ हामी सधैँ नै शनिबार शनिबार मानव धर्मको सन्देशलाई सुन्दै आइरहेको छौँ, बुझ्दै आइरहेको छौँ। आज पनि मानव धर्म सम्बन्धी नै हामी यो चर्चामा अगाडि बढिरहेको छौँ। मानव धर्म प्रत्येक मानवलाई सञ्चालित गर्नेवाला एक शक्ति, त्यही धर्मले प्रत्येक मानव जीवित छन्। त्यही धर्मका आधारमा नै सांसारिक क्रियाकलापहरू, कला कौशलहरू प्राप्त गरिरहेका छन्। यसकारण सो धर्मको अनुभूति गर्नु नै मानवको धर्म। यसकारण यो मानव धर्म भन्नु बित्तिकै साम्प्रदायिकताको कुरा आउँदैन, किनभने धर्म साँच्ची नै कुनै साथ सिमाना छैन, कुनै साम्प्रदायिक भित्रको एउटा बाउन्डरीभित्र धर्म हुँदैन। धर्म एक विशाल चिज हो। धर्म विश्व ब्रह्माण्डलाई सञ्चालन गर्ने एक महान शक्ति हो र यो शक्तिको उपासना र अनुभूति गर्नको लागि साम्प्रदायिक भित्र बाँधिनु हुँदैन र कहिले पनि हामीले साम्प्रदायिक भित्र धर्मलाई बाँध्यौँ भने त्यो धर्म सङ्कीर्णता हुन्छ। जहाँ धर्म सङ्कीर्ण भयो, मानवले त्यसको विशाल तत्त्वको दर्शन गर्नु र अनुभव गर्नुदेखि वञ्चित रहन्छ। जबसम्म ती विशाल परमज्योति परमात्मा हामीले एउटा प्रत्येक सम्प्रदायको बाउन्डरीमा हामीले राख्यौँ भने मानिस के हुन्छ भन्दा समदृष्टि बन्न सक्दैन। उनी जहिले पनि जातीय घेराभित्रै बसिरहन्छ। उसले त्यो विशालतम शक्तिको उपासना पनि गर्दैनन् अनि अनुभूति पनि गर्न सक्दैन अनि सद्भावना र समदृष्टि पनि कायम हुन सक्दैन, किन उनी जहिले पनि घेराभित्र बाँधिरहेको हुन्छ, ऊ स्वतन्त्र हुन सक्दैन। यसकारण धर्म त स्वतन्त्रको विषय हो। मानिलिनुहोस्, एउटा पन्छी स्वतन्त्र प्राणी हुनाले पिँजडामा उसलाई बन्द गर्यो भने ऊ पन्छी दुखी हुन्छ। जब त्यो पिँजडाबाट मुक्त हुन्छ तब नै जब त्यो पन्छी स्वतन्त्रता प्राप्त गर्यो ऊ अति नै खुसी हुन्छ। यसकारण तपाईँ हामी पनि सामाजिक प्राणी हुनाले समाजमा पनि हामी प्रत्येक ठाउँमा पुगेर विशालतम शक्तिको उपासना स्वतन्त्र प्रकारले गर्नु पाउनुपर्छ प्रत्येक व्यक्तिले, प्रत्येक मानवले। र त्यो ईश्वर नै स्वतन्त्र हुनुहुन्छ, किनभने त्यो शक्ति नै विश्व ब्रह्माण्डमा स्वतन्त्र प्रकारले आफ्नो सृष्टिको सञ्चालन गरिरहनुहुन्छ। र त्यो विषयलाई आत्म अनुभूति गर्नको लागि हामीलाई मानव धर्मको नै आवश्यकता पर्छ। र प्रत्येक मानवले जान्नुपर्ने धर्म उसको जीवनलाई सञ्चालन गरिरहेको। त यही विषयमा नै रामायणमा सन्त शिरोमणि तुलसीदासजीले भन्नुभयो, भक्ति स्वतन्त्र सकल सुख खानी, बिना सत्संग नपावे प्राणी। भक्ति स्वतन्त्र अत्यन्तै सुखको खानी हो, तर सत्संग बिना प्राप्त गर्नु सकिँदैन भनेर। साँच्ची नै भक्ति स्वतन्त्र हो, किनभने भक्तिलाई हामीले बन्धनमा पार्नु हुँदैन। भक्ति प्राप्त गर्ने व्यक्ति पनि स्वतन्त्र हुन्छ, उसको विचार विशाल हुन्छ। यसकारण त्यो भक्तिलाई चाहिँ सत्संग बिना प्राप्त गर्नु सकिँदैन। आज हामीले माला जप्नु पनि स्वतन्त्र होइन, जति बेला हाम्रो हात फुर्सद हुन्छ। जब हामीले मन्त्र जप्नु पनि स्वतन्त्र हुन सक्दैन, जति बेला हामीलाई वचनले फुर्सद पाउँछ। यसकारण भक्ति त स्वतन्त्र बताएको छ। उड्दा बस्दा हिँड्दा डुल्दा हर घडी सन्तहरूको एक मत उहाँहरूले बताउनु भएको छ, उठत बैठत सोवत जागत नाम नानक निश्चय भएका। उठ्दा बस्दा भन्नुको मतलब हर कर्म गर्दै, संसारको कर्म गर्दै पनि विश्राम लिएको बेलामा, सुतिरहेको बेला पनि, काम गर्दै पनि, बात गर्दै पनि त यो भक्ति स्वतन्त्र अत्यन्तै सुखको खानी, तर सत्संग बिना प्राप्त गर्न सकिँदैन भनेर चाहिँ यसरी सन्त शिरोमणि तुलसीदास सम्झाउनु भयो। समाजदिन श्रोता बन्धु, त पवित्र स्वतन्त्र भक्ति हामी तपाईँले पनि आफ्नो जीवनमा अनुभूति गर्न सक्छौँ र हाम्रो जीवन नै त्यही लक्ष्यलाई पुरा गर्नलाई प्राप्त गरेका हौँ। परमपिता परमात्माले हामीलाई त्यसैको निम्ति नै मनुष्य शरीर दिनुभयो। तर हामीले हामीलाई सञ्चालन गर्नेवाला, हामीलाई सृष्टिकर्ता ईश्वरको हामीले साक्षात्कार बोध गर्न सकेनौँ र तबै हामी केवल विश्वास र कल्पना मात्रै सीमित रह्यौँ। जसरी उदाहरण दिनु पर्दाखेरि कुमालेले हजारौँ माटोको बर्तन बनाउँछ, घडा बनाउँदछ। त त्यो घडालाई, त्यो बर्तनलाई हर व्यक्तिले आफ्नो घरमा सजाएर राखेको हुन्छ। तर त्यो माटोको घडाहरूले आफूलाई निर्माण गर्ने निर्माणकर्तालाई चिन्दैन। त्यस्तै हामी पनि परमात्माले बनाएको एउटा घडा हो मनुष्य शरीर, तर हामीले पनि आफ्नो निर्माणकर्तालाई चिनेनौँ भने त्यो माटोकै घडा जस्तै हामी पनि सीमित रह्यौँ। मनुष्य जन्म पाएर यत्रो विवेकशील बुद्धिजीवी भएर जब हामीलाई निर्माणकर्ताकै बोध भएन भने फेरि हामीले सुख शान्ति कहाँबाट प्राप्त गर्न सक्छौँ? यसकारण परम आनन्द, परम सुख कहाँ पाइन्छ? परमात्माको अनुभूतिमा। जब हामी त्यस अनुभूति गर्नको लागि अन्तर्जगतमा नै के गर्नु पर्यो? डुब्की लगाउनु पर्यो। समुद्रबाट हामीले बलुवा निकाल्नु छ भने हामी समुद्रकै सतहभित्र पुगेर मात्रै त्यस बलुवालाई पाउन सक्छौँ, तर हामी समुद्रको बाहिर बाहिर घुमेर पाउन सक्दैनौँ। यसकारण जब हामीले सृष्टिकर्ता शक्तिको उपासना र उसलाई प्राप्त गर्नुको लागि हामी अन्तर्जगतभित्र नै डुब्की लगाउनु पर्छ। परमात्मा प्रत्येक मानव प्राणीको घटघटमा विद्यमान हुनुहुन्छ। उनी सर्वशक्तिमान हुनुहुन्छ, उहाँ ज्योतिस्वरूप हुनुहुन्छ। ती ज्योतिस्वरूप परमात्मालाई प्राप्त गर्नुको लागि समाधान श्रोता बन्धु, हामीलाई के चाहियो? ज्ञान चाहियो, दिव्य दृष्टि चाहियो। त दिव्य दृष्टि त्यसै प्राप्त हुन सक्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन। यो भवसारको दुःखबाट कहिले पनि छुटकारा पाइँदैन। यसकारण गुरु बिना त हामीले ज्ञान कहिले पनि प्राप्त गर्न सक्दैनौँ। श्रोता बन्धु, यो समसामयिक दृष्टान्त सबैले जानेकै कुरो हो, किनभने हर वस्तु सिक्नुलाई गुरुकै पासमा सबै पुगिराखेका छौँ, पुगिराख्नु भएको छ, जाँदैछन्, गुरु खोज्दैछन्, प्राप्त गरिरहेका छन्। के को लागि? संसारको कला कौशल प्राप्त गर्नुको निम्ति। तर आज तपाईँ हामीले समाजमा यही नै दुःखको कुरो हो, हामी ईश्वरको दर्शन गर्ने र आत्म ज्ञान प्राप्त गरेर आत्मा और परमात्माको साक्षात्कार बोध गरेर परम आनन्द र मोक्षलाई प्राप्त गर्ने गुरुको प्राप्त गर्नलाई कोही तयारी छैनन्। यसको लागि सबैजना के छन् भन्दा यो अन्धविश्वास हो, यो गर्नै नसकिने कुरो हो भनेर। समान श्रोता बन्धु, सकल पदार्थ है जगमाई, करमहीन नर पावत नाई। सन्त तुलसीदास यसरी सम्झाउनुहुन्छ कि सम्पूर्ण पदार्थ पाइन्छ जगमाई, यो संसारमा पाउन सकिन्छ। असम्भव भन्ने चिज कुनै पनि वस्तु छैन। तर करमहीन नर पावत नाही। करमहीन भइसकेपछि पदार्थलाई हामी प्राप्त गर्न सक्दैनौँ। यसकारण आज मानिस के भयो? करमहीन भयो। तर हामी नबनौँ, हामी कर्मशील बनौँ अनि परम आनन्द रूपी ईश्वरको साक्षात्कार बोध गरेर मानव जीवन धन्य अनि महान बनाउने मार्गतिर हामी अवश्य नै लाग्नुपर्छ र त्यो मार्गलाई दर्शाउनेवाला नै सद्गुरु बताएको छ। त यसकारण गुरु बिना भवनिधि तरेन कोही, जो हरिबिरिन्छ शङ्कर समूही। गुरु बिना त भवसागर कोही पनि तर्न सक्दैन। शङ्कर जस्तो, ब्रह्मा और विष्णु जस्तो भए तापनि अवश्य नै हामीलाई गुरुका आवश्यकता पर्छ। यसकारण गुनाम अन्धकार, रुनाम प्रकाश हो।
तर हामीले भागवत गीता हाम्रो पासमा छ, उपनिषद, जसको हामीले अध्ययन गर्छौँ, त्यहाँ हाम्रा ऋषिहरूले उद्घोष गर्नुभएको छ कि भगवान ज्योतिस्वरूप हुनुहुन्छ अनि उहाँको नाम अव्यक्त हुनुहुन्छ, ओठ जिब्रोले छुँदैन, परावाणीको विषय हो। अनि उहाँको वास्तविक दर्शनको लागि हाम्रो चर्म नेत्रले हुँदैन, दिव्य दृष्टि चाहिन्छ भनेर चाहिँ गीता भागवतमा यसरी प्रष्ट बताउनु भएको छ। तर आज भक्त समाजले चाहिँ कस्तो खालको पद्धति अपनाउनु भएको छ भने गीतामा प्रकाशको वर्णन गर्नुभयो भगवान श्रीकृष्ण महाराजले, जहाँ सूर्य, चन्द्रमा, तारा, बिजुली, अग्निको रोशनी पुग्न सक्दैन, तर पनि त्यहाँ स्वयं प्रकाशमान छ, त्यो मेरो धाम हो अर्जुन भनेर। अब त्यो धामलाई प्राप्त गर्नुको लागि के गर्नुपर्छ? यहाँ एउटा प्रश्न चिन्ह छ। तर हामीले गीतामा प्रष्टसँगले भगवान कृष्णले अर्जुनलाई के भन्नुभयो भने त्यो प्रकाशको बोध गर्नुको लागि चाहिँ तत्त्वदर्शी सद्गुरुको पासमा जानुपर्छ। अर्जुन, तिमीले सिक त्यो ज्ञान, सेवा प्रसन्न प्रणामले ज्ञान उपदेश गर्नेछ ती ज्ञानी तत्त्वदर्शीले। प्रश्न लेखिदिनु भएको छ, प्रश्न सम्झाउनु भएको छ कि तिमीले चाहिँ त्यो ज्ञान सिक, कहाँ जाऊ? तत्त्वदर्शीको शरणमा सेवा गर, प्रसन्न बनाऊ, अनि तिमीलाई ती तत्त्वदर्शीले नै त्यो तत्त्व ज्ञान दिनुहुनेछ भनेर। तर आज हामीले के गर्यौँ र भक्तहरूले के गरिरहनु भएको छ भन्दा त्यो श्लोकलाई बिहान बेलुका पाठ गरिरहनु भएको छ। समसामयिक दृष्टान्त दिनुपर्दा तपाईँ हाम्रो कोठा अन्धकार छ, हामीले एउटा प्रकाशको व्याख्या पुस्तक खोलेर राखिदिँदा हाम्रो कमरा त उज्यालो हुँदैन, बत्ती त जलाउनै पर्यो। सूर्यको अभावमा हामीले हजारौँ के हामी भक्तलाई प्रकाशको बोध हुन्छ त? हाम्रो हृदयरूपी अन्धकार हटेर हाम्रो हृदयरूपी मन्दिर प्रकाशित हुन्छ त? यसकारण हामी त्यस्ता मूर्ख नबनेर हर कर्मलाई हामीले प्र्याक्टिकल गरौँ, व्यवहारमा उतारौँ। यसकारण यही विषय नै हो नेपाल मानव धर्मले अगाडि बढाइरहेको छ। दिन चौगुना रात दोगुना यो प्रचार अगाडि बढिरहेको छ। प्रत्येक मानवको हृदयभित्र भर्गो ज्योति विद्यमान हुनुहुन्छ, ज्योति स्वरूप, ज्योति साम ज्योति। प्रत्येक मानवको श्वासमा एक स्पन्दन चलिरहेको छ, जसले उसले श्वास फेरिरहनुहुन्छ। प्रत्येक श्वासमा उसकोमा के छ? एउटा शक्ति विद्यमान छ। त्यो शक्तिले उसको श्वास सञ्चालित भइरहेको छ अखण्ड रूपले। जुन दिन त्यो श्वासको खण्ड हुन्छ त्यो दिन मृत्यु घोषणा हुन्छ। यसकारण त्यो शब्द नै त मानव धर्म, मानवलाई सञ्चालन गर्ने धर्म, प्रत्येक मनुष्यको श्वासमा एउटा स्पन्दन, त्यो स्पन्दन मात्र नभएर त्यहाँ एउटा लाइट छ, जसलाई भर्गो ज्योति भनेर हाम्रा ऋषिहरूले वेदमा उद्घोषक गर्नुभयो, जसलाई परम प्रकाश भनेर सम्झाउनु भयो गीतामा। परम प्रकाश रूप दिन राति, नहीं कछु चाहिए कुछ दिया घृत बाती, यसरी तुलसीकृत रामायणमा पनि सम्झाउनुहुन्छ। त परम प्रकाश दिनरात जलिरहेको छ, न त्यहाँ दियो चाहियो, न घिउ, न बाती। यसकारण तपाईँ हामी नर्सरी क्लासमा नबसिरहौँ। जब हामीले भगवानको पूजा आजाको अगाडि दियो, त्यसमा हामी बाती लाउँछौँ, त्यसमा हामी घिउ लगाउँछौँ, त्यतिले मात्र पनि प्रकाश जलेन। एउटा अझै अभाव छ, के छ? सलाई। त सलाई कोरेपछि मात्रै हामीले भगवानको अगाडि प्रकाश जलाउन सक्छौँ, तर त्यहाँ घिउ थपिरहनुपर्छ, दियोको आवश्यकता पर्छ। तर तपाईँ हाम्रा पूर्वजहरूले, हाम्रा ऋषिहरूले के भन्नुभयो भने रात दिन जलिरहेको छ, न घिउ न बाती न दियोका आवश्यकता भनेर। के त्यो चिज हामीले कथाले नै मुक्ति हुन्छौँ त? परम प्रकाश रूप दिन राति, नहीं कछु चाहिए कुछ दिया घृत बाती भन्दै हामी बिहान उठेर भगवानको अगाडि यो मन्त्र जपिरहनाले के तपाईँ हामीलाई प्रकाशको बोध हुन्छ र? कति सरल ढङ्गले बुझ्ने विषयहरू छ, तर हामी किन अबुझ भएर बसेका छौँ र आफू पनि अन्धकार अनि अरूलाई पनि अन्धकारमा राखिरहेको छौँ? यस विषयमा सन्त कबीर साहेबले भन्नुभएको छ, के भन्नुभएको छ भने, हम है वह देशका आदि अनन्तका खेल, दीपक देखा गैबका, बिना बाती बिना तेल। ल अब भन्नुहोस् समाधान श्रोता बन्धु, रामायणको सिद्धान्त र कबीरको सिद्धान्त मिल्यो कि मिलेन? तर हामी त चिन्हमा झगडा गरिरहेको छौँ। होइन, कबीर साहेबले भनेको त अर्कै सिद्धान्त हो, अर्कोले भन्छ होइन रामायणको अर्कै हो, होइन भगवान कृष्णले भन्नुभएको गीताको कुरो अर्कै मार्ग हो। यसरी हामी बाजेका छौँ। हम है वह देशका आदि अनन्तका खेल। हामी कुन देशबाट आयौँ? आदि अनन्त कति हो कति, दीपक देखा गैबका, यस्तो प्रकाश छ अजबको, बिना बाती बिना तेल। नहीं कछु चाहिए कुछ दिया घृत बाती भन्नु र बिना बाती बिना तेल। सामान्य श्रोता बन्धु, के यो अर्थ एक लागेन? यसकारण यही विषयलाई अघि मैले हजुरहरूलाई गीताको एउटा श्लोक भनिसकेको छु, जहाँ सूर्य चन्द्रमा तारा बिजुली अग्निको रोशनी पुग्दैन अर्जुन स्वयं प्रकाशमान भनेर भन्नुभयो भने त्यहाँ पनि अग्निको रोशनी पनि पुग्दैन भन्नुभयो भनेपछि हामीले जलाएको दीप त अग्नि हो नि त। यसकारण त्यो प्रकाश कहाँ छ भन्दाखेरि हृदय गगनभित्र, जब बाहिरको गगनमा लाखौं तारा सूर्य चन्द्रमा प्रकाशित छ, तर प्रत्येक मानवको हृदय गगनमा अखण्ड प्रकाश विद्यमान छ, जसलाई मानव मात्रले अनुभूति गर्न सक्छ। तत्त्वदर्शी सद्गुरुको शरणमा गएर उहाँले दिव्य दृष्टि अवश्य प्राप्त गर्नुपर्छ। किनभने अर्जुनलाई सम्झाउनु भएको थियो कि अर्जुन, तिम्रो चर्म नेत्रले मेरो वास्तविक रूप देख्न सक्दैनौ। मेरो वास्तविक रूप देख्नको लागि अर्जुन दिव्य दृष्टि चाहिन्छ। दिव्य ददामी चक्षु पश्चिम योग महेश्वर, यसरी पनि त सम्झाउनु भयो कि म तिमीलाई दिव्य दृष्टि दिन्छु भनेर। आफै त खुलेन नि अर्जुनको पनि, कृष्णको साथमै उहाँ बिताउनु भएर पनि अर्जुनको दिव्य दृष्टि स्वयं खुल्न सकेन। किन? स्वयं कृष्ण माध्यम बन्नु परेको थियो भने हाम्रो तपाईँको दिव्य दृष्टि त्यसै खुल्ला त खुल्दैन। यसकारण हामीले पनि समयको तत्त्वदर्शी सद्गुरुको शरणमा जानै पर्छ र हामीले पनि उहाँको आत्मालाई प्रसन्न बनाएर सेवा भक्ति भावले उहाँको शरणागत भएपछि नै हाम्रो पनि सद्गुरुले दिव्य दृष्टि प्रदान गर्नुहुनेछ। अनि हामी पनि अन्तर हृदय जगतमा प्रवेश गरेर हामीले आफ्नो सृष्टिकर्ता जन्मदाता ईश्वरको वास्तविक अनुभूति गर्न सक्छौँ। कहाँ भन्दा आत्मरूपी संसारमा अवश्य प्रवेश गर्नुपर्छ। जसरी विद्युत शक्ति विज्ञानले निर्माण गर्नुभएको हो, एउटा पानीलाई सङ्गठित गरेर पानीको शक्तिद्वारा एउटा विद्युत शक्ति निर्माण भयो, तब हाम्रो घर कोठामा प्रकाशित भइरहेको छ। र त्यो विद्युत शक्ति अति सूक्ष्म नेगेटिभ पोजिटिभ तारहरूबाट चाहिँ प्रसारण भइरहेको हुन्छ। तर हामीले तारभित्र बिजुलीको प्रकाश खोजेर देख्न सक्दैनौँ, किन भन्दा सूक्ष्म छ। यसकारण जब हाम्रो अगाडि ट्युबलाइट बल्बद्वारा हामीले बिजुलीको उज्यालोलाई देख्न सक्छौँ। त्यस्तै प्रकार समाधान श्रोता बन्धु, तपाईँ हाम्रो हृदय मन्दिरभित्र पनि नेगेटिभ पोजिटिभ ऋणात्मक र धनात्मक दुईटा शक्ति छ। त्यो शक्तिमा एउटा विद्युत शक्ति छ प्रकाशमान तपाईँ हाम्रो हृदय मन्दिरमा, जसद्वारा तपाईँ हाम्रो हृदयको सारा नसाहरू चलिरहेको छ र हाम्रो मिसिनहरू चलिरहेको छ। त्योभित्र एउटा प्रकाश रूपी शक्ति विद्यमान छ।
त्यही शक्तिको उपासना गर्नको लागि हामीलाई मनको एकाग्रता चाहिन्छ। मन नै बन्धनको कारण हो, मन नै मोक्षको कारण सम्झाउनुहुन्छ सन्तहरूले। यसकारण यो मनलाई बन्धनमा होइन मोक्षको मार्गमा लगाउनको लागि मन केन्द्रितको लागि ध्येय वस्तु चाहिन्छ। ध्येय, ध्यान, ध्याता। जब ध्येय वस्तु सद्गुरुले दर्शाउनुहुन्छ तब त्यो ध्येय वस्तुमा हाम्रो ध्यान लाग्छ, तब ध्याता। त त्यो वस्तुलाई प्राप्त गर्नुको लागि नै हामीलाई सत्सङ्गको अति नै आवश्यकता पर्छ। सत्सङ्गले नै तब हामीलाई सम्पूर्ण धर्मको निचोड बुझ्ने हामीले प्रेरणा पाउँछौँ। यसकारण बिना सत्सङ्ग विवेक नहोई, राम कृपा बिना सुलभ नसोही। सत्सङ्ग बिना हामीले आत्माको उद्धारको लागि हाम्रो विवेक हुँदैन। आत्मा उद्धार गर्नको लागि विवेकको जागृत केले गराउँछ भन्दा सत्सङ्गले। यसकारण यही विषय लिएर चाहिँ भगवान श्री कृष्ण महाराजले उद्धवलाई पनि सम्झाउनु भएको छ। के भन्नुभयो भने, उद्धव मुझे सन्त सदा अति प्यारे, जाकी महिमा वेद उचारे, उद्धव सन्त सदा मुझे अति प्यारे। सन्त मिले मै मिल जाऊं, सन्त न मुझसे न्यारे, बिना सत्संग मुझे नहीं पावे, कोटी जतन कर डारे। त यसरी सम्झाउनु भयो कि सत्संग बिना त मलाई पाउन सक्दैन, कोटी प्रयत्न नै किन नगरून्। तब तपाईँ हामीले अवश्य सत्संगप्रति ध्यान एकाग्र गरौँ। सत्संग हजुरले हर शनिबारको दिन स्टुडियोबाट सुनिरहनु भएको छ र यो सुनिरहनु हुँदाखेरि जिज्ञासु हजुरलाई प्राप्त हुन्छ भने नेपाल मानव धर्म सेवा समितिको आश्रम गौशालामा हर शनिबार हुन्छ, हजुर आउनु सक्नुहुन्छ। र अहिले हालै हजुरलाई एउटा सुखको सूचना पनि म हजुरलाई दिन चाहन्छु। हाम्रो 2074 सालमा माघ महिनाको 5 र 6 गते महेन्द्रनगरको खुल्ला मञ्चमा सद्गुरुदेव श्री सतपालजी महाराजजीको 2 दिवसीय भव्य कार्यक्रम भइरहेको छ र नेपाल मानव धर्म सेवा समितिले यो कार्यक्रमलाई आयोजना गरिरहेको छ। हजुरहरू अवश्य यो रेडियोबाट हजुरले यो सूचना सुनेर नजिकको भक्तहरू अवश्य आउनु सक्नुहुन्छ र दर्शन पर्सन र सद्गुरुदेव महाराजजीको प्रवचन सुन्नु सक्नुहुन्छ। र आउनु नसक्नेहरूले हाम्रो नेपाल मानव धर्म सेवा समितिको युट्युबबाट पनि हेर्नु सक्नुहुन्छ। अवश्य हजुरले मानव धर्मको युट्युबबाट हजुरले अनुभूति गर्नुहोस्, दर्शन गर्नुहोस् र हजुरले सत्सङ्ग सुन्नुहोस् र यो मौका हजुरले नचुकाउनुहोला। र नजिक नजिक पर्ने सम्पूर्ण श्रोता बन्धुहरूलाई चाहिँ आउनु सक्नुहुन्छ खुल्ला मञ्चमा 5 र 6 गते माघमा अवश्य भव्य प्रोग्राम र टाढा टाढाबाट आत्मा अनुभवी सन्त महात्माहरू पनि उपस्थित हुनुहुनेछ अनि लाखौँ भक्तहरू समुदायहरू आएर दर्शन र सत्सङ्गको लाभान्वित हुन सक्नुहुनेछ। र हजुर पनि गएर समयको तत्त्वदर्शी महापुरुषको अमृतमय वाणी श्रवण गरेर आत्मज्ञान प्राप्त गर्नुहोस् र हृदय मन्दिरमा ज्योतिको अनुभूति गर्दै मानव जीवन धन्य बनाऊ। यस्तो कलियुगमा पनि आज हामीले ब्रह्मज्ञान प्राप्त गर्ने मौका छ। अर्जुनले जस्तो हृदय मन्दिरमा विराट स्वरूप सृष्टिकर्ताको दर्शन गर्दै यो जीवन मोक्षगति पुर्याउने शुभ अवसर आज पनि छ भन्दै यही शब्दबाट हजुरहरू म बिदा लिएँ र हजुरलाई राम्रो लागे अवश्य ग्रहण गर्ने होला। सधैँको जय होस्। साधुवाद। हरिओम तत्सत।